संविधान संशोधनको नयाँ प्रस्ताव मन्त्री परिषदबाट पारित 8वटा विषयमा संविधान संशोधन गर्ने गरी प्रस्ताव आजै संसदमा दर्ता गरिने। डीआईजी प्रकाश अर्याल प्रहरी महानिरीक्षकमा बढुवा, राति नै पदभार ग्रहण, आफ्नो नम्बर घटाएर झेल गरिएको डीआईजी सिलवालको गुनासो। स्थानीय तहको निर्वाचन एकै चरणमा हुनुपर्ने प्रमुख प्रतिपक्षी एमालेको अडान, उम्मेद्वारले प्रचार प्रसारका लागि 9 दिनको समय मात्रै पाउने। G7 राष्ट्रका विदेश मन्त्रीको सम्मेलन इटलीमा सुरु हुँदै रुसलाई सिरियाली राष्ट्रपति असदसँग दूरी बढाउन दबाब दिने तयारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल क्रिस्टल प्यालेससँग 3-0ले पराजित, शीर्ष 4मा पर्ने सम्भावना कठिन बन्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हेमविक्रम र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले मधेसी मोर्चासँगको समझदारी अनुसार संविधान संशोधनको नयाँ प्रस्ताव संसदमा पेश गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो साँझ बसेको बैठकले यसअघि संसदमा प्रस्तुत संशोधन विधेयकको सीमाङ्कन सम्बन्धी व्यवस्थालाई हटाएर सरकारले 8 विषयमा संशोधन गर्ने गरी प्रस्ताव दर्ता गर्ने निर्णय गरेको हो। 8 विषयमध्ये यसअघिको विधेयकमा रहेको नागरिकता, भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्व सम्बन्धी व्यवस्थालाई हुबहु राखिएको छ। राष्ट्रिय सभा गठनका लागि भन्ने निर्वाचन मण्डलबाट स्थानीय तहका प्रमुख, उपप्रमुखको प्रतिनिधित्वलाई हटाउने र प्रदेशको सीमाङ्कन हेरफेर गर्ने सम्बन्धमा धारा 274लाई संशोधन गर्ने विषय संशोधनमा थपिएका छन्। सरकारले मन्त्री परिषदको निर्णय अनुसार आज पुरानो संशोधन फिर्ता लिनेछ भने त्यसको सट्टामा नयाँ प्रस्ताव दर्ता गर्नेछ। संशोधन विधेयकमा प्रदेशको सीमाङ्कन हेरफेर गर्ने अधिकार सम्पन्न संघीय आयोग गठन गर्ने उल्लेख छ। प्रदेश सभा गठन नहुँदासम्म त्यसको काम संघीय संसदले गर्ने विषयलाई संशोधनमा समेटिएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले अघिल्लो संशोधन विधेयकमा प्रदेश नम्बर 5बाट पहाडी जिल्लालाई अलग्याउने गरी ल्याइएको अघिल्लो संशोधन सीमाङ्कन सम्बन्धी व्यवस्थालाई फिर्ता लिँदै संविधान संशोधनको नयाँ प्रस्ताव पारित गरेको हो। मन्त्री परिषदबाट पारित प्रस्तावलाई भाषा परिमार्जन र शुद्धिकरणसहित संसदमा दर्ता गरिने सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानीले जानकारी दिनुभएको छ। सरकार र मोर्चाबीच गठित अनौपचारिक कार्यदलले जुटाएको सहमति अनुसारलाई संशोधन विधेयक प्रस्ताव पेश गर्ने निर्णय भएको हो। सीमाङ्कन सम्बन्धी विवाद मिलाउन भने अधिकार सम्पन्न संघीय आयोग गठन गर्ने व्यवस्था रहेको छ। आयोगको सुझावका आधारमा संघीय संसदमा विधेयक लैजान सरकार र मोर्चाबीच समझदारी जुटेको छ। संविधान संशोधनका अतिरिक्त मोर्चाले निर्वाचनमा भाग लिन राखेको मधेसमा स्थानीय इकाइको संख्या बढाउने र छुट मतदाता नामावली थप गर्ने विषयमा पनि सरकार सम्बोधन गर्न तयार भएको छ। प्रदेश नम्बर 2 र 5का 11 जिल्लामा स्थानीय तहको संख्या बढाउने सरकारको तयारी छ। त्यसका लागि उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापाको संयोजकत्वमा समिति बनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापालाई दोस्रो वरीयतामा राख्नु भएको छ। संसदको सबैभन्दा ठूलो दल कंग्रेसको दोस्रो वरीयता नपाएपछि उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि हिजोको मन्त्री परिषद बैठकमा जानु भएन। पार्टी सभापति शेरबहादुर देउवाको आग्रहमा निधिले राजीनामा भने नदिने हुनुभएको छ।
सरकारले डीआईजी प्रकाश अर्याललाई प्रहरी महानिरीक्षकमा नियुक्त गरेको छ। मन्त्रीपरिषदको हिजो रातिको बैठकले नियुक्तिको निर्णय गरे लगत्तै अर्याललाई महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गरिएको छ। त्यस लगत्तै अर्यालले पदभार समेत ग्रहण गर्नुभएको छ। गृह सचिव लोकदर्शन रेग्मीले राति नै मन्त्रालयका अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सहित उच्च अधिकारीलाई बोलाएर अर्याललाई महानिरीक्षकको दर्जानी चिन्ह दिनुभएको हो। त्यसपछि अर्याल प्रहरी प्रधान कार्यालय गएर पद बहाली ग्रहण गर्नुभएको छ। सो अवसरमा प्रहरीका उच्च अधिकारी उपस्थित थिए। यसअघि सरकारले गत फागुन 1मा डीआईजी जयबहादुर चन्दलाई महानिरीक्षक नियुक्त गरेकामा 3 साता अघि सर्वोच्च अदालतले सो निर्णय उल्टाइदिएको थियो। सर्वोच्चले कार्य सम्पादन मूल्याङ्कन ख्याल नगरी मन्त्री परिषदले महानिरीक्षक नियुक्ति गर्नु विधिसम्मत नभएको भन्दै कार्य सम्पादनका आधारमा पुनः नियुक्ति गर्न चैत 8मा आदेश दिएको थियो। अर्याललाई नियुक्ति गर्नु अघि गृह मन्त्रालयका उच्च अधिकारी सहितको टोली 4 डीआईजीको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी फाइल हेर्न सर्वोच्च अदालत र लोकसेवा आयोग पुगेका थिए। कार्य सम्पादनको नम्बर हिसाब गरी वरिष्ठताको टुङ्गो लगाउन मन्त्री परिषदले महान्यायाधिवक्ताको संयोजकत्वमा गृह सचिव, प्रधानमन्त्री कार्यालयका सचिव, कानुन सचिव र निमित्त महानिरीक्षक रहेको 5 सदस्यीय समिति बनाएको थियो। सो समितिले महानिरीक्षकको दौडमा रहेका 4 डीआईजीको कार्य सम्पादन मूल्याङ्कनको नम्बरमाथि छलफल गरी मन्त्री परिषदमा निर्णयार्थ फाइल पेश गरेको थियो। त्यसैका आधारमा मन्त्री परिषदले अर्याललाई महानिरीक्षकमा नियुक्त गरेको मन्त्री हृदयराम थामीले कान्तिपुरलाई बताउनुभयो। मन्त्री परिषदको सो बैठकमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि भने उपस्थित हुनु भएन।
नवनियुक्त महानिरीक्षक अर्याल 2020 असार 14 गते दाङको त्रिभुवन नगरपालिका 11मा जन्मिनु भएको थियो। 2069 पुस 4मा डीआईजीमा बढुवा भएका अर्यालले पछिल्लो केही समय महानगरीय ट्राफिक प्रहरी महाशाखाको जिम्मेवारी समेत सम्हालिसक्नु भएको छ। महानिरीक्षकको दौडमा रहेका डीआईजी नवराज सिलवालले कार्यसम्पादन मूल्याङ्कन फाइलमा झेल भएको भन्दै आफू कानुनी सर्वोच्चताका लागि लड्ने बताउनु भएको छ। उहाँले फाइलमा 2 नम्बर घटाएर आफूलाई पछि पारिएको दावी गर्नुभयो।
एमाले स्थानीय तहको निर्वाचन एकै चरणमा हुनुपर्ने धारणा अघि सारेको छ। मधेसी मोर्चाले माने दुई चरणमा चुनाव गर्न सकिने धारणा सत्तारूढ दलहरूबाट आइरहेका बेला प्रमुख प्रतिपक्ष एमाले त्यसमा असहमति जनाएको हो। एमाले स्थायी समितिको हिजोको बैठकले निर्वाचनलाई पर धकल्ने नियत स्वरूप दुई चरणको कुरा आएको उल्लेख गर्दै त्यसमा एमाले समर्थन नगर्ने प्रश्न पारेको छ। बैठकपछि एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले भन्नुभयो, वैशाख 31 गते तोकिएको मितिमा देशभर एकैपटक सबै स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने पार्टीको अडान यथावत छ। यसभन्दा विपरीत एमाले समर्थन गर्दैन। स्थानीय तहको अधिकार कटौती गर्ने गरी संविधान संशोधन प्रस्ताव ल्याउन तयारी सरकारले गरेको भन्दै बैठकले त्यसको पनि विरोध गरेको छ। बैठकको निर्णयमा भनिएको छ, जनआन्दोलन र संविधानको मर्म र भावना विपरीत स्थानीय तह र प्रदेशका अधिकार विरुद्ध र नेपालको सामाजिक सद्भाव र भौगोलिक एकतालाई कमजोर पार्ने कुरा कुनै पनि प्रस्तावप्रति हाम्रो पार्टीको समर्थन रहने छैन। अध्यक्ष केपी ओली उपचारका लागि थाइल्याण्ड गएकाले कार्यवाहक अध्यक्ष वामदेव गौतमको अध्यक्षतामा बसेको बैठकले संविधान संशोधन र स्थानीय तहको निर्वाचनको मितिका बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्ता घटक दलका कतिपय नेताहरूबाट सार्वजनिक भएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। संविधान संशोधनका सम्बन्धमा एमाले नेतृत्वसँग अहिलेसम्म कुनै गम्भीर छलफल नभएको उल्लेख गर्दै प्रधानमन्त्रीले झुटो अभिव्यक्ति दिइरहेको एमाले जनाएको छ।
स्थानीय तह निर्वाचनमा उम्मेद्वारले प्रचार प्रसारका लागि 9 दिन मात्रै पाउने भएका छन्। निर्वाचन आयोगबाट चुनाव चिन्ह पाएपछि मौन अवधि सुरु हुनु अघिसम्म 20का दिनमा मात्रै प्रचार गर्न पाइनेछ। उम्मेद्वारले वैशाख 19 गते चिन्ह पाउनेछन् भने चुनावको 48 घण्टा पूर्व मौन अवधि सुरु हुनेछ। मौन अवधिमा दल वा उम्मेद्वारले प्रचारका कुनै काम गर्न पाउने छैनन्। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले भन्नुभयो, 20 देखि 28 गते राति 12 बजेसम्म मात्रै उम्मेद्वार र दलले प्रचार प्रसार गर्न पाउनेछन्। स्थानीय तहका लागि यो अवधि पर्याप्त नै हो। स्थानीय तह निर्वाचन ऐनमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशनपछि बढीमा 15 दिन प्रचार प्रसारका लागि पाउनेछन्। अघिल्लो स्थानीय निकायको निर्वाचनमा बढीमा 7 दिनको व्यवस्था थियो। वैशाख 31 को चुनावका लागि वैशाख 16 देखि निर्वाचन कार्यक्रम सुरु हुनेछ। वैशाख 16मा उम्मेदवारी मनोनयन, 17 गते उम्मेदवारीमाथि विरोध उजुरी, 18 गते उम्मेद्वारको नामावली प्रकाशन र नाम फिर्ता लिने समय तोकिएको छ। 19 गते अन्तिम नामावली प्रकाशन र चिन्ह प्रदान गर्ने कार्यतालिका छ। गाविस महासंघका अध्यक्ष घनश्याम खतिवड़ाले स्थानीय तहको क्षेत्रफल र संख्या बढेकाले 9 दिनको अवधि प्रचारका लागि कम भएको बताउनुभयो।
संसदमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका कर्मचारी समेत उपस्थित छैनन्। यहाँ हामीले उठाएका कुरा सरकारले कसरी सुन्छ? एमाले सांसद रेवती रमण भण्डारीले हिजोको संसदमा यस्तो प्रश्न उठाउँदा मन्त्रीपरिषद सदस्यका लागि छुट्याइएको रोहका अधिकांश कुर्सी खाली थिए। शून्य समय होस् कि विशेष समय, सांसदले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीहरूले बिरलै जवाब दिन्छन्। पछिल्लो समय एजेन्डा विहीन जस्तै भएको संसदमा प्रतिपक्षले पनि मन्त्री प्रधानमन्त्रीलाई जवाबका लागि बाध्य हुने गरी कुनै मुद्दा उठाएका छैनन्। बरु उनीहरूले उपप्रधानमन्त्रीको वरीयताको विवादका कारण मन्त्रीपरिषद बैठकसम्म राख्न नसकेकोमा प्रधानमन्त्रीको खिसीट्युरी गरिरहेका छन्। तर सरकारका कामलाई संसद मार्फत जनताप्रति जवाबदेही बनाउन बाध्य पार्ने गरी ठोस दबाव भने सिर्जना गर्दैनन्। आइजिपी नियुक्तिमा भएको राजनीतिक खिचातानी, सुन तस्करी, इन्सेर कल छली, भूकम्प पीडितको घर पुनर्निर्माण र राहतकोमा भएको अलमल जस्ता राष्ट्रिय महत्वका विषय सदनमा सत्तापक्ष प्रतिपक्ष छुट्याउन समेत गाह्रो छ। संसदीय अभ्यासमा प्रतिपक्षले खास प्रश्नमा सम्बन्धित मन्त्री प्रधानमन्त्रीलाई रोस्टरमा उपस्थित गराउने, स्थगन, ध्यानाकर्षण, जरुरी सार्वजनिक महत्वको प्रस्ताव मार्फत जवाबदेही बनाउने जस्ता उपाय अपनाउन सक्छ। दाहाल नेतृत्व सरकारको झण्डै 8 महिने अवधिमा संविधान दोस्रो संशोधन विधेयकको विरोधमा प्रतिपक्षी 9 दलले 38 दिन सदन चल्न नदिएको बाहेक प्रमुख प्रतिपक्षबाट अन्य अवरोधको सामना गर्नु परेको छैन। बरु प्रधानमन्त्री निर्वाचनमा दाहाललाई नै मत दिएका मधेस केन्द्रित साना दलले संविधान संशोधनको मागमा दिनहुँ संसद बैठक बहिष्कार गरिरहेका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले 3वटै निर्वाचन सम्पन्न गरेपछि मात्रै संविधानको पूर्ण कार्यान्वयन हुने बताउनु भएको छ। हिजो तुलसीपुरमा आयोजित प्रदेश नम्बर 5 को चुनावी सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, निर्वाचन नै अहिलेको मुख्य प्राथमिकता हो। निर्वाचन गर्न नसके हालसम्मका प्राप्त उपलब्धि गुम्न सक्छन्। संविधान कार्यान्वयनका लागि सबै असन्तुष्टिलाई सम्बोधन गरी निर्वाचन सम्पन्न गर्न आवश्यक छ। मधेसवादी दललाई सहमतिमा नल्याए निर्वाचन सम्पन्न गर्न नसकिने धारणा उहाँले राख्नुभयो। मधेस पहाडका नाममा भइरहेको विवादले देशलाई विखण्डनतर्फ लैजाने देउवाले बताउनुभयो। उहाँले राष्ट्रवादका नाममा मधेस विरुद्ध नबोल्न एमालेलाई र पहाडी विरुद्ध नबोल्न मधेसी दललाई समेत अनुरोध गर्नुभयो। यसैगरी वरिष्ठ नेता रामचन्द्र पौडेलले हालसम्म भएका सबै खाले परिवर्तन कङ्ग्रेसकै नेतृत्वमा भएकाले संविधान कार्यान्वयन पनि कङ्ग्रेसकै नेतृत्वमा हुने दावी गर्नुभयो।
शिक्षा विभागले शैक्षिक सत्र 2074 का लागि भर्ना अभियान घोषणा गरेको छ। त्यसका निम्ति हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा नारा तय गरिएको छ। अभियानले विद्यार्थी भर्ना, विद्यार्थी स्वागत तथा विद्यार्थी टिकाउ र सिकाई उपलब्धिका सुधारमा लक्ष्य राखेको हिजो आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। वैशाख 2 बाट नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। विभागले विद्यालय जाने उमेर समूहका बालबालिकालाई भर्ना गर्न गराउन सबै अभिभावक तथा सरोकारवाला नागरिक समाजलाई अनुरोध गरेको छ। भर्ना अभियानमा घर दैलो कार्यक्रम बालबालिकाको तथ्याङ्क सङ्कलन गर्न विभागले भनेको छ। विभागको विज्ञप्तिमा भनिएको छ, शैक्षिक तथ्याङ्क 2073 अनुसार प्राथमिक तहमा 5 देखि 9 वर्ष उमेर समूहका विद्यार्थीको खुद भर्ना दर राष्ट्रिय औसत 96.9% रहेको हुँदा 3.1% बालबालिका अझै पनि विद्यालय बाहिर देखिन्छ। यस परिस्थितिमा विद्यालय बाहिर रहेका विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालयमा सहज पहुँच सुनिश्चितताका लागि विद्यार्थी भर्ना अभियानमा सहयोग पुर्याउन सबै पक्षसित शिक्षा विभाग हार्दिक अपील गर्दछ।
लुम्बिनीबाट हराएका पाकिस्तानी पूर्व सैनिक अधिकृत मोहम्मद हबीबको खोजी तीव्र पारे पनि हालसम्म आधिकारिक जानकारी प्राप्त नभएको प्रहरीले जनाएको छ। बुद्ध एयरको काठमाडौँ भैरवा उडानबाट हबीब बिहिबार त्यहाँ गएका थिए। लुम्बिनी अञ्चल प्रहरी प्रमुख एसएसपी दीपक थापाले भन्नुभयो, सीसी क्यामेरा फुटेजमा उहाँ विमानस्थलमा उत्रिएको र त्यहाँबाट लगेजका साथमा बाहिरिएको प्रमाणित भए पनि त्यसपछिको अवस्था पत्ता लाग्न सकेको छैन। विमानस्थलभन्दा बाहिरको गतिविधि त्यहाँको सीसीटिभीले लिन नसक्ने भएकाले त्यसपछिको जानकारी भएन। उहाँ हराएको सूचना पाउन साथ प्रहरीले भैरवा र लुम्बिनी क्षेत्रका सबै होटल, लज तथा रेस्टुरेन्टमा सादा पोसाकका प्रहरी परिचालन गरी खोजी कार्य तीव्र पारेको छ।
उद्योग वाणिज्य महासंघले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई FNCCI gold award trend सेटरबाट सम्मानित गरेको छ। 51औं साधारण सभाको अवसरमा राजधानीमा हिजो आयोजित कार्यक्रममा महासंघले घिसिङ लगायत विभिन्न विधाका 11 जनालाई सम्मान गरेको हो। काठमाडौँ लगायत मुलुकका केही सहरलाई लोडसेडिङ मुक्त गराउन महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै महासंघले घिसिङलाई सार्वजनिक प्रशासनिक क्षेत्रतर्फको अवार्ड प्रदान गरेको हो। आर्थिक समृद्धिका लागि सञ्चार क्षेत्रबाट योगदान गरेको भन्दै महासंघले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पनि सम्मान गरेको छ। यस्तै महासंघले वित्तीय संस्थातर्फको अवार्ड हिमालय शमशेर राणा, पर्यटनतर्फ कर्ण शाक्य, उड्डयनतर्फ बुद्ध एयरका मिनेन्द्र बहादुर बस्नेत, मनोरञ्जनतर्फ नकिम उद्दिन, आइटीतर्फ रुद्रराज पाण्डे, शिक्षातर्फ प्राध्यापक डाक्टर सुरेश राज शर्मा, स्वास्थ्यतर्फ सन्दुक रुइत र सामाजिक सेवातर्फको अवार्ड अनुराधा कोइरालालाई प्रदान गरेको छ। यस्तै महासंघले मरणोपरान्त रामलाल गोल्छालाई उद्योगतर्फ र लक्ष्मण बाबु श्रेष्ठलाई सेवामूलक व्यवसायतर्फ सम्मान गरेको छ।
सिन्धुलीमा परोपकारी संस्थाको पहिचान बनाएको रेडक्रस सोसाइटीको महाधिवेशनमा एम्बुलेन्स दुरुपयोग भएको पाइएको छ। केन्द्रीय सभाको 46औं महाधिवेशनमा प्रतिनिधि आउजाउमा एम्बुलेन्स प्रयोग गरिएको हो। हिजो सुरु महाधिवेशनमा कतिपय जिल्लाका प्रतिनिधि तथा पर्यवेक्षक एम्बुलेन्समा गएका छन्। प्रतिनिधि तथा पर्यवेक्षक भाग लिन जाँदा ल्याइएका एम्बुलेन्स सदरमुकाम सिन्धुली माडीको होटल तथा गेस्ट हाउसमा भेटिन थालेका छन्। बिरामी बोक्ने एम्बुलेन्स रेडक्रसका साथ सिद्धान्त तथा पारदर्शितालाई उल्लङ्घन गरी प्रतिनिधि र पर्यवेक्षकले चढेका हुन्। पर्वत जिल्लाबाट आएका प्रतिनिधिले त्यहाँको एम्बुलेन्स काममा कमलामाई नगरपालिका 6 स्थित कमलामाई होटल तथा गेस्ट हाउसमा राखेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अधिकांश पदमा सहमति नभएपछि नेपाल उद्योग वाणिज्य महासंघको आगामी कार्यकालका लागि 57वटा पदमा आज निर्वाचन हुने निश्चित भएको छ। निर्वाचन गर्न गठित समितिले उम्मेदवारी फिर्ता लिन दिएको समय सीमाभित्र केही पदमा मात्र उम्मेदवारी फिर्ता भएपछि अधिकांश पदमा निर्वाचित हुने निश्चित भएको हो। महासंघको 64 पदमा 112 जनाको उम्मेदवारी परेको छ। निर्वाचन समितिका सदस्य लीलामणि पौडेलले भन्नुभयो, यसमध्ये 14 जनाले सोमबार तोकिएको समयभित्र उम्मेदवारी फिर्ता लिनुभयो। दुईवटा प्रदेश अन्तर्गत 2 जना सदस्य सर्वसम्मत हुनुभएको छ। गत कार्तिक 4 गते महासंघको विधान संशोधन गरी वरिष्ठ उपाध्यक्ष नै स्वत अध्यक्ष हुने व्यवस्था गरेपछि यो पटकबाट वरिष्ठ उपाध्यक्ष पदलाई मुख्य मानी निर्वाचन हुने भएको छ। संशोधित विधान अनुसार हालकी वरिष्ठ उपाध्यक्ष भवानी राणा आगामी कार्यकालका लागि अध्यक्ष हुने निश्चित भइसकेको छ। उहाँले आगामी कार्यकालको नेतृत्व लिँदै हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष पदमा भने हालका उपाध्यक्षद्वय शेखर गोल्छा र किशोर कुमार प्रधानले उम्मेदवारी दिनुभएको छ। दुवैले उम्मेदवारी कायम रहेपछि सो मुख्य पदमा पनि निर्वाचन हुने निश्चित भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको नयाँ सङ्घीय संरचनामा दोहोरो कर र दुई वा सोभन्दा बढी प्रक्रियागत झन्झट नहुने भन्दै उद्योगी व्यवसायलाई आश्वस्त पार्नु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 50औं वार्षिक उत्सवको अवसरमा आयोजित उद्घाटन समारोहलाई सम्बोधन गर्दै दाहालले दोहोरो कर र प्रक्रियागत झन्झटको विषयमा सरकार सचेत रहेको बताउनु भएको हो। दाहालले भन्नुभयो, देश सङ्घीय संरचनामा गइसकेको छ, यसले व्यापारमा के कस्तो प्रभाव पार्ला भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। सरकारका तीनवटै तहले कर लगाउन सक्ने अधिकारबाट उद्योग व्यवसायले दोहोरो तेह्रो कर तिर्नुपर्ने त होइन। सरकारका तहहरूबीच जिम्मेवारीको बाँडफाँडले उद्योग व्यवसाय गर्ने काम झन जटिल हुने त होइन भन्ने चासो र चिन्ता प्रकट भएको देखिन्छ। देशको प्रतिस्पर्धात्मक क्षमता बढाउन निर्यातमा शून्य करको व्यवस्था रहेको अवस्थामा सङ्घीय प्रणालीमा मुलुकभित्र वस्तु, सेवा र पुँजीको आवत जावतमा कुनै पनि कर नलाग्ने व्यवस्था गरी आन्तरिक बजारलाई अखण्डित राख्नुपर्ने प्रत्याभूति नेपालको संविधानले गरेको छ। यो सन्दर्भमा कर प्रणाली तर्जुमा र कार्यान्वयन सोही किसिमको गर्ने कुरा आश्वस्त पार्न चाहन्छु।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इटालीमा हुने G7 विदेश मन्त्री सम्मेलनमा रुसलाई सिरियाली राष्ट्रपति बशर अल असदसँग दूरी बढाउन दबाब दिने विषयमा चर्चा हुने भएको छ। आज सुरु हुने सम्मेलनमा रुसी सेनामाथि लगाउन सकिने सम्भावित प्रतिबन्धका विषयमा पनि चर्चा हुनेछ। G7 राष्ट्रका विदेश मन्त्रीले अमेरिकालाई सिरिया नीतिबारे स्पष्ट हुन आग्रह गर्ने बीबीसीले जनाएको छ। केही मिश्रित रूपमा प्रस्तुत भइरहेको अमेरिकाले पछिल्लो समय मात्र असदलाई पदबाट हटाउनु पर्ने बताएको छ। गत साता सिरियाली सरकारले गराएको रासायनिक हमलामा परी 89 जनाको मृत्यु भएपछि G7 राष्ट्रको सम्मेलनमा सङ्कट समाधानको मुख्य विषय बनेको छ। हमला रोक्न आवश्यक कार्य नगरेको भन्दै G7 राष्ट्रले रुसको आलोचना गर्दै आएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। तेस्रो RBBNVA महिला पुरुष क्लब लिग भलिबल प्रतियोगिता आज सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित कावड हलमा हुने प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6 टिमको सहभागिता रहनेछ। वैशाख 4 सम्म हुने लिग भलिबलमा पुरुषतर्फ help Nepal sports, Tribhuvan army, Nepal police, APF club, Paschimanchal volleyball सङ्घ, ढोरपाटन स्पोर्ट्स, जावलाखेल र बुटवलको मणिमुकुन्द भलिबल क्लबले प्रतिस्पर्धा गर्नेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा शीर्ष 4को उपाधि होडमा रहेको आर्सनल क्रिस्टल प्यालेससँग 3-0 गोल अन्तरले पराजित भएको छ। अव्वल खेलमा पराजित भएसँगै आर्सनलको अर्को सिजन च्याम्पियन्स लिग खेल्ने यात्रा कठिन बनेको छ। पहिलो हाफमा एक गोल खाएको आर्सनलले दोस्रो हाफमा थप 2 गोल बेहोरेको थियो। छैटौँ स्थानमा रहेको आर्सनलको 30 खेलबाट 54 अङ्क भएको छ। लन्डन क्लब चौथो स्थानको म्यान्चेस्टर सिटी भन्दा अझै 7 अङ्कले पछि छ।
अब मौसम। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी पहाडी भेगमा भने आंशिक बदली हुन सक्नेछ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त भरे साँझ 6:27 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने कार्यक्रमबारे केही जानकारी। देउडा समाजले देउडा खेल र शिष्य विष्णु पानी लगाउने कार्यक्रम गर्दैछ। स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ, समय बिहान 11 बजे।
र संसदको विधायन समितिले पत्रकार सम्मेलन गर्दैछ। स्थान सिंहदरबार काठमाडौँ, समय बिहान 11 बजे। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी नयाँ शक्ति पार्टीका नेता देवेन्द्र पौडेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी हिम र म अनिल बिदा माग्छौँ। नमस्कार।